खुकुरी अनलाइन टिभी।
नमस्कार, खुकुरी अनलाइन टिभी तथा फेमस अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म विनोद राई। दर्शकगण, सधैँ झैँ आज हामीले विशेष खालको एकजना प्रोडिजी पर्सनलाई हामीले लिएर आएका छौँ। उहाँ अहिलेको नेपाली तन्नेरी पुस्ताका एकजना लिड रोल व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय साथै उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। म चाहिँ शरण जबेगु लिम्बू। मेरो घर चाहिँ चुलाचुली हो। हाल म तपाईहरुले जुन चाहिँ एउटा मिडियामा जुन तरिकाले ल्याउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, भनेपछि अब तपाईले दुई चारवटा मिडियामा धेरै देशको लागि अति ऊर्जाशील कुराहरू उठाउनु भएको छ। अनि त्यो ऊर्जाशील कुराहरू चाहिँ अहिलेको तन्नेरी पुस्ताहरूले कतिले सुनेका छन्, कतिले सुनेका छैनन्, तर धेरै जसो मिडियाकर्मीहरूले चाहिँ तपाईलाई फलो गर्दै आउनु भएको छ। उहाँहरूप्रति तपाईँको कस्तो धारणा छ?
जुन चाहिँ अहिले तत्काल मिडियाहरू छ, जुन सोसियल हबहरू, सोसियल मिडियाहरूप्रति मेरो एकदम सकारात्मक विचार छ। किन भन्दाखेरि हाम्रो कुराहरू राख्ने, विचारहरू विमर्श गर्ने सोसियल वर्क, सोसियल हब हो। सोसियल हब अथवा चाहिँ युट्युब च्यानल अहिलेको चाहिँ 21औँ शताब्दीको IT, information technology, विज्ञान तथा प्रविधिको युगको सम्पूर्ण सबैभन्दा छिटो छरितो माध्यम र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय मेरा भ्युवर अथवा दर्शकवृन्दहरूमा म के भन्न चाहन्छु भने यो मिडिया भन्ने कुरा चाहिँ के हो भन्दाखेरि अब 21औँ शताब्दीको आणविक हतियार भन्दा पनि, न्युक्लियर वेपन भन्दा पनि एकदम सशक्त विचार राख्ने माध्यम भएको छ, यो म भन्न चाहन्छु। र मेरो चाहिँ व्यक्तिगत तर्फबाट भन्नु भने मिडियाकर्मीहरूप्रति एकदम अहिले राज्यको चौथो अङ्ग भन्छ, तर राज्यले सम्बोधन नगरेको अवस्थामा मिडिया चाहिँ अहिलेको एज हो, मिडिया अहिलेको एरा नै मिडिया हो जस्तो लाग्छ मलाई।
तपाईँले यसो भन्दै गर्दाखेरि अहिले निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाजीले के भन्नुभएको थियो भने यसरी सरकारको विरुद्धमा विभिन्न नागरिकले आवाज उठायो, सरकारलाई उहाँकै भाषाअनुसार हेप्ने काम भयो। अब सबै सूचना विधेयकहरू चाहिँ खारेज गरेर हामी एकदम कटघरामा सूचनाका कम्पनी चलाउने मिडियाहरूलाई हामी ल्याउनेछौँ र कुनै पनि वक्ताले बोल्न पाउने छैन आफू खुसी भन्ने उहाँको भनाइ थियो। अब उहाँ त अब निलम्बित भइसक्नु भएको छ अहिले, होइन, एउटा नैतिकताको आधारमा राजीनामा दिनुभयो। अब उहाँको रिप्लेसमा आउने जुन अब सूचना तथा सञ्चार मन्त्री जो कोही वर्तमानमा हुनुहुन्छ, उहाँले त्यस्तो खालको धारणाहरू ल्याउनु खोज्नुभयो भने तपाईँको चाहिँ मुख्य भनाइ कस्तो रहन्छ?
धन्यवाद। अत्यन्तै आवश्यक पर्ने सान्दर्भिक प्रश्न राख्नुभयो। अहिले सूचना विधेयक अथवा सूचनालाई अङ्कुश लाउने कुरा गरेछ। सूचनाको अधिकार भन्ने कुरा के हो त भन्दाखेरि हाम्रो नैसर्गिक अधिकार अथवा फन्डामेन्टल ल अथवा कुनै पनि सूचनाको हक भन्ने कुरा यो चाहिँ आयोगै बनेर कुनै सूचना भनेको राज्यको चौथो अङ्ग भन्ने। तर उहाँ जुन गोकुल बास्कोटा अथवा गोकुल जुन चाहिँ एउटा चाहिँ सूचना तथा सञ्चार मन्त्री भएर जुन चाहिँ 90-70 करोडको जुन चाहिँ उहाँले खाएको अथवा चाहिँ भ्रष्टाचार गरेको कुरा प्रमाणीकरण उहाँको टेपबाट पनि अहिले जुन तरिकाले भएको छ, तर उहाँ जस्ता जो चाहिँ नेपालको चाहिँ एउटा कुनै पनि सार्वजनिक पद धारण गरेर राज्यमा एउटा व्यवस्थालाई चाहिँ एउटा परिवर्तन गर्ने मूल प्रवाहक भनेको सञ्चार हो। सञ्चार मन्त्रीमा उहाँ चाहिँ एउटा के चाहिँ भन्दाखेरि उहाँसँग त्यो खालको एउटा प्रविधि, एउटा सोच, उसको एटिट्युड चाहिँ कस्तो हो भन्दाखेरि राज्यलाई अझै पनि व्यवस्थापन गर्दाखेरि सांसद कुनै पनि सञ्चार माध्यमले ठुलो भूमिका, अहम भूमिका खेलेको हुन्छ भनेपछि उहाँलाई चाहिँ एउटा के लागेको भन्दाखेरि ऊ चाहिँ असक्षम, सूचना तथा सञ्चार विधेयकको कुरा नबुझ्ने सञ्चार मन्त्री भएकोले गर्दाखेरि उहाँले चाहिँ यस्तो भोलि मेरा कुनै पनि कुरा सञ्चारको माध्यमबाट आम 3 करोड 60 लाख जनतामा चाहिँ पुग्छ भन्ने कुराले गर्दा उहाँले यस्ता खालको अङ्कुश लाउन खोजेको जस्तो मलाई चाहिँ एकदम तपाईँ हामी सम्पूर्ण नेपाली जनतालाई, एकदम सञ्चारकर्मीहरूलाई महसुस भएको जस्तो मलाई चाहिँ लागेको छ।
हजुर जबेगुजी, अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँको कथनहरू प्रष्ट हुन्छ। सरकार चाहिँ अहिले जनता र देशको लागि पक्कै छैन, एउटा दलको लागि मात्रै बनेको छ, दलकै मन्त्री, दलकै मात्रै राष्ट्रपति, जनताको केही छैन भन्ने वैज्ञानिक सन्देश पनि हो कि कसो?
अहिले जुन चाहिँ नेपालमा जुन वर्तमान अवस्थामा नेपालमा सरकारको महसुस हुनको लागि कस्तो छ त भन्दाखेरि यहाँ फटा, हिजो चाहिँ समाजमा फटा गरेको, गुन्डागर्दी गरेको, कुखुरा चोरेको, अरू विभिन्न किसिमका चाहिँ समाजमा चाहिँ उहाँले विभिन्न कामहरू गरेको भन्दा फटा गरेकोलाई चाहिँ एउटा मन्त्रीको झुन्ड बनाएको छ। तर त्यो चाहिँ किन भन्दाखेरि जस्तै सामान्य प्रधानमन्त्री जो केपी शर्मा ओलीले मङ्गलबार म चाहिँ राजीनामा दिन्छु भन्ने कुरा गर्नुभयो, तर उहाँले अहिले के चाहिँ उहाँको चाहिँ एउटा उहाँ चाहिँ मन्त्री भइरहने अथवा प्रधानमन्त्री भइरहने र एउटा के चाहिँ उसको चाहिँ भन्दाखेरि जस्तै मृगौला चाहिँ प्रत्यारोपण अथवा चाहिँ मृगौला चाहिँ फेरि पनि 64 साल पछाडि अहिले फेरि फेरिएको, अहिले योले गर्दाखेरि यो नेपालमा चाहिँ सेकेन्ड ह्यान्ड जो चाहिँ जम्बो मन्त्री टोली बनाएर चाहिँ सेकेन्ड ह्यान्ड म चाहिँ एउटा राज्यलाई चाहिँ गन्तव्यमा पुर्याउँछु भन्ने होइन, यहाँ भ्रष्टाचारी फटा गुन्डाहरूको चाहिँ एउटा झुन्ड यो मन्त्री अथवा यो सरकार नेपालमा छैन भन्ने आम नेपाली जनताले भोगेको कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर, पक्कै पनि जबेकजी, अब तपाईँ त एउटा जल्दो बल्दो तन्नेरी पुस्ताको एउटा लिड रोल समाजको लागि निभाउने व्यक्तित्व हुनुहुन्छ। तपाईँ एउटा फिलान्थ्रोपिस्ट समाजसेवी पनि हुनुहुन्छ, सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, एकदम जुझारु तन्नेरी हुनुहुन्छ तपाईँ। अब तपाईँ जस्तै नेपाली तन्नेरी पुस्ताहरू अहिले सूचना तथा प्रविधि मैत्री यो जमानामा चाहिँ एउटा प्रेस विधेयकमा चाहिँ दलको सरकारहरूले जति उहाँहरूलाई चाहिँ एउटा कुण्ठित बनाएर राख्नु भएको छ, के तपाईँको विचारमा उहाँहरू त्यो आसेपासे जति पनि जर्नलिजम गर्ने साथीहरू हुनुहुन्छ, एउटा जनताको पक्षमा, देशको पक्षमा उहाँहरूले आवाज उठाउन सक्नु भएको छैन? एउटा भनिन्छ नि, एउटा पित पत्रकारिता, येल्लो जर्नलिजममै कति बसेको हामीले पाउँछौँ। उहाँहरूप्रति तपाईँको धारणा चाहिँ कस्तो रहन्छ?
एकदम जटिल र गम्भीर र सान्दर्भिक प्रश्न, त्यत्रो साह्रो त म यस्तो खालको त होइन, तर उहाँले भन्नुभएको जस्तै एउटा म युथ जल्दो बल्दो भन्दा पनि के त भन्दाखेरि आम नेपालीले भोग्ने कुरा, जस्तै पत्रकारहरू चाहिँ जुन चाहिँ एउटा पत्रकारिता भनेको जस्तै फेमस अनलाइन टेलिभिजनले के काम गरिरहेछ त भन्दा एकदम समाजमा रहेको एकदम समस्याहरूलाई जल्दो बल्दो रूपमा रहेको वर्तमान समयमा भएको सान्दर्भिक कुराहरूलाई चाहिँ आम जनतामा पुर्याउने एउटा सञ्चार हो। तर सञ्चार चाहिँ यहाँ के भइदियो भने साथीहरू मुखपत्र भने जस्तै एउटा पार्टीको मात्रै, एउटा जातिको मात्रै, एउटा चाहिँ धर्म लिङ्गको मात्रै भयो। जस्तै पीठ पत्रकारिता भन्ने कुरा उहाँहरूले सञ्चार के हो, मिडिया के हो, छापा मिडिया के हो भन्ने कुरा उहाँहरूमा एउटा नपढेको भन्दा राज्यले व्यवस्थापन गर्न नसकेको पहिलो कुरा। किन मिडियालाई चौथो अङ्ग भन्ने, राज्यको चौथो अङ्ग भन्ने, अनि उहाँहरू चाहिँ के भन्दाखेरि डिग्री होल्डर, पिएचडी होल्डर भन्ने, अनि पत्रकारिता जान्दछु भनेर खालि उहाँहरू स्वतन्त्र, स्पष्टता, निर्भीकता एउटा हुनुपर्नेमा उहाँहरू चाहिँ के छ भन्दाखेरि एउटा पार्टीको दलगत स्वार्थमा भन्दा माथि उठेर काम गर्नुपर्नेमा कुनै पनि पार्टीको कुराहरूमा गएर उहाँहरू चाहिँ अब के अरे मिडियाले चाहिँ हङ्गामा मचाइदिने, प्रोपोगान्डा मचाइदिने, उहाँहरू चाहिँ एउटा राम्रो छ भनेर। तर मिडिया यस्तो सशक्त हतियार हो जो मिडियाले गर्दा नै आज संसार रूपान्तरण भयो। जस्तै तपाईँले हेर्नु, डोनाल्ड ट्रम्पले 4 चोटि हिलारी क्लिन्टनसँग मतमा हारेको थियो, तर उहाँले भन्नुभयो म चाहिँ यहाँका चाहिँ अमेरिकामा भएका चाहिँ थर्ड कन्ट्री माइग्रेसन भएर आएका मान्छेहरू अथवा बेरोजगार बढेको छ, म बेरोजगारलाई अन्त्य गर्छु भनेर उहाँले आमूल परिवर्तनको कुरा गरेर उहाँ सञ्चारको माध्यमबाट उहाँले के भन्दाखेरि उहाँले जित्न अथवा चाहिँ त्यहाँको एउटा पावरफुल राष्ट्रपति जनताद्वारा निर्वाचित हुन पुग्यो। त्यसले गर्दा मिडियाकर्मीहरू जुन चाहिँ एउटा पित पत्रकारिता गर्नेहरू चाहिँ म यो पत्रकार कति साथीहरू रिसाउनुहुन्छ, पत्रकारिता भन्ने कुरा के हो त भन्दा यो थोत्रेकार र पत्रकार भन्छ, थोत्रेकार कहाँ गएर बिग्रिन्छ त्यो थाहा छैन, तर पत्रकारिता भन्ने कुरा चाहिँ अलिकति बुझेर एउटा अध्ययन गरेर रिसर्च गरेर पत्रकारितामा लागोस् भन्ने मेरो चाहिँ अनुरोध छ। त्यसले गर्दाखेरि म त्यस्तो वैचारिक मान्छे, एउटा विद्वान त होइन, तर समाजमा जे देखेको छ यथार्थ कुरा चाहिँ त्यो भन्न म चाहन्छु।
हजुर, पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यो तपाईँको यति धेरै सान्दर्भिक र यति तीक्ष्ण खालको तपाईँको संवाद कथनहरू छ, यो देशको तन्नेरी पुस्ता मात्रै नभएर सम्पूर्ण गार्जेनहरूले नै बुझ्नुपर्ने कुरा अहिले आएको छ। अब जबेकजी, अब हामी कुराकानीको मध्यम नजरमा चाहिँ आइपुगेका छौँ। यो हाम्रो एकटकले लगाएर हेर्दाखेरि अहिलेको तन्नेरी पुस्ताहरू अत्यन्तै विलासितामा रमाएको हुन्छ। हुन त हाम्रो देश नेपाल युरोपियन युनियनले के भनेको छ भने एकदम पर्चेसिङ पावर नभएको कस्टमरहरू नेपालमा छ, त्यही भएर थर्ड क्लासको सामान नेपाल पठाउँछौँ भन्छन्। तर आज हेर्दाखेरि लग्जरिस कारहरू, एकदम 22 देखि 30-40 लाखको मोटरसाइकलहरू चलाएर हिँडेको छ, एकदम उनीहरूको चाहिँ भेराइटी विभिन्न खालको कपडाहरू, दैनिक ड्रेसअपहरू चेन्ज भएको छ। के यो खालको एक किसिमको अश्लीलपन, एक किसिमको निराशतापन जो पौरखीको लागि त्यो व्यक्तिहरू निराशा बनिसकेका छन्। अब अहिलेको तन्नेरी पुस्ताको यस्तै तडक भडकले गर्दा के हामी माथि गइन्छ कि उँधो गइन्छ जस्तो तपाईँलाई लाग्छ?
धन्यवाद। पहिलो कुरो त यो जुन चाहिँ तपाईँले भन्नुभयो तडक भडक ब्रान्डेडको कुराहरू भन्नु, नेपालै हेर्नुहोस् हजुरले, अब नेपालमा ब्रेन ड्रेन अथवा बौद्धिक जस्तो लेभलका मान्छेहरू पलायन भएका छन्। त्यसले गर्दाखेरि के त भन्दाखेरि यहाँका सरकारले के चाहन्छ भन्दाखेरि यहाँनिर इकोनोमिकल क्राइसिस हुनु, आर्थिक अथवा चाहिँ आर्थिक रूपले चाहिँ यहाँका मान्छेहरू जस्तै इकोनोमिकली रूपले तल झरोस् भनेर, जस्तै तपाईँलाई लोन दियो, लोन दिएर एउटा गाडीहरू किन्नको लागि प्रोत्साहन दियो, तर कोरियाबाट अथवा कुनै ठाउँबाट आयो त्यो मान्छेलाई लोन दियो, तर अब यहाँबाट केही गर्छु युवाले, यो देशमा बसेर गरौँला। अब जस्तै भन्नु होला कृषि प्रधान देश भन्छ, तर कृषिमा कति लोन दिने, कति भन्दा 6%। अघि मात्रै पनि मैले गएँ एउटा नेपाल वाणिज्य के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कमा, त्यहाँ जाँदाखेरि के लेखेको छ भन्दाखेरि तपाईँको चाहिँ 5% दिले दिने एउटा चाहिँ कृषिलाई अनुदान अथवा कृषिलाई चाहिँ यस्तो दिने भनेर प्रोत्साहन स्वरूप भन्छ। तर यो जुन चाहिँ एउटा नक्कली ब्रान्डेडको कुरा, जस्तै भनौँ न लिकोपर अथवा चाहिँ यो मोबाइलहरूकै कुरा गरौँ, कपडाकै कुरा गरौँ, तर यस्तो कपडाहरू भन्दा नि यहाँको जनतालाई चाहिँ ढाँट्ने। अनि चाइनामा अस्ति भर नेपालमा के भयो भन्दाखेरि तपाईँले एउटा मोबाइल देखाए 35,000को पनि देखाए, 3500को पनि देखाए, नेपालले किन्ने भनेको जस्तै it is temper अथवा चाहिँ परीक्षणकालको लागि भनेको चाहिँ सामानहरूलाई ब्रान्डेड भनेर यहाँको जनतालाई चेतना पनि नदिने। यहाँ उहाँहरूले चाहिँ कस्तो गर्ने भन्दाखेरि यो त जस्तै तपाईँको 40-50 लाख हामी नेपाली जनताहरू ड्रेन भएको छ, पलायन भएको छ, जस्तै खाडी मुलुकमा गएको छन्, जस्तै 10,000को खानको लागि गएको छ भने चाहिँ यहाँको म्यानुफ्याक्चरिङ गर्ने, मार्केटिङ गर्ने, म्यानेजमेन्ट गर्ने भने आम युवालाई, आम तनेरी पुस्तालाई, यो नेपालको सम्पूर्ण नेपालीलाई यहीँ नेपालमा चाहिँ उद्योग धन्दा सञ्चालन गर्ने भने यो कम्युनिस्ट सरकार भन्दा कम्युनिस्टहरूको चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरूले हिजो चाहिँ सरकारलाई रूपान्तरण गर्नु, समाजलाई रूपान्तरण गर्नुपर्छ, परिवर्तन मात्रै होइन संरचनै परिवर्तन गर्छु भन्यो। तर आज के त जनताले पायो भन्दाखेरि रसबरीको खेती लाएर पेडा पायो, रसबरी पनि पिठोको बन्छ, पेडा पनि पिठोको बन्छ। तर यहाँ आम नेपाली जनताले चाहिँ रुख रोप्नु लगाए, त्यो रुख रोप्नुको परिणाम स्वरूप अहिले जनताहरू के भयो भन्दाखेरि आम नेपाली पढे लेखेका युवाहरू चाहिँ पलायन भएको छ। त्यसले गर्दाखेरि अब यो जुन विभिन्न किसिमका तपाईँले भनेको व्यापार बिजनेसको नाममा हामीलाई चाहिँ नेपाली जनतालाई जहिले पनि ढाड सेक्ने मेलो, जस्तै भनौँ 18%ले दिन्छ, तर त्यही दोकाने त्यो केही छैन उहाँसँग, दोकानमा हिजोदेखि गरिरहेको काम गर्छ, व्यापारीलाई चाहिँ बिजनेस लोन प्रोत्साहन गरेको गरेकै। तर यहाँ के भयो, धनी चाहिँ धनी मुठीभरिको धनी भइरहे, गरिब गरिब भए, क्राइसिस भयो, इकोनोमिकल्ली रूपले क्राइसिस भयो। त्यसले गर्दाखेरि अब यो आम तपाईँहरूले जुन चाहिँ मिडियाबाट ल्याउनु भएको छ यो एकदमै जायज कुरा, यस्तो कुराहरू हजुरहरूले अझै पनि हजुरहरूले लानुहुन्छ भन्ने मेरो व्यक्तिगत विचारहरू।
हजुर, पक्कै पनि। जबकि अब तपाईँले यसो भनिरहँदाखेरि एउटा नेपाली उखान छ नि, अहिले दलको सरकारले, दलको मन्त्रीले, दलको राष्ट्रपतिले जनतालाई हेरेन भन्दाखेरि दलीय सरकारले चाहिँ के गर्नु खोजिरहेछ भन्दाखेरि यो आम दर्शकगणको भनाइ पनि हो र जनताको गुनासो पनि हो। दलीय सरकारले चाहिँ यतिसम्म गर्न भ्यायो, दाजुलाई सक्दिनँ, भाउजूलाई बाँकी पनि राख्दिनँ भन्ने आहानसँग मिल्न गयो भन्ने जनताको गुनासो छ। के तपाईँको यो विचारसँग सहमत छ?
यो कुरा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ दलीय भन्ने कुरा व्यवस्था भनेको संसदीय दल भन्ने कुरा चाहिँ हिजो चाहिँ उहाँहरूले के कुरा उठाउनु भएको थियो भने 10 वर्ष जनयुद्धमा माओवादी अथवा अहिले कम्युनिस्ट सरकारहरूले के उठाएको थियो भन्दाखेरि यो चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय पुँजीवादी दलीय व्यवस्था हो भनेर भन्यो, अथवा इन्डियामा सुरुङ युद्ध लड्नुपर्छ, यो चाहिँ एउटा हामी एउटा पक्षपाती, एउटा चाहिँ राष्ट्रघाती अथवा विस्तारवादी हो भन्नु हो। आज त्यही सरकारहरू हिजो चाहिँ सडकमा अर्कै कुरा बोल्ने, आज सदनमा पुगेपछि अर्कै कुरा बोल्ने। त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूको चाहिँ एउटा कपोलकल्पित, एउटा अतिरञ्जित र नेपाली जनतालाई ढाँट्ने एउटा चाहिँ के हो भन्दाखेरि हजुरको चाहिँ यो के हो भन्दाखेरि जहिले पनि नेपाली जनतालाई उनीहरूलाई भ्रममा पारेर गुमराहमा राखेर उहाँहरू जहिले पनि संसदीय व्यवस्थामा उहाँहरू चाहिँ हालीमोली गर्ने। किन भन्दाखेरि संसदीय व्यवस्था चाहिँ यो पुँजीवादी एउटा दलीय व्यवस्था हो यहाँ भन्ने, तर अहिले राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुन भन्दाखेरि यहाँ विभिन्न युवाहरू जस्तै रवि लामिछानेहरू भए, अब विभिन्न किसिमका चाहिँ युवाहरू जस्तै अहिले कुरा गरौँ जस्तै कुलमान सिंह घिसिङहरू जस्तै 58 सालदेखि अहिलेसम्म लोड सेडिङका चाहिँ कुराहरू भए, लोड सेडिङको अन्त्य गर्ने जस्तै महावीर पुनहरू जस्ता अहिलेको युवाहरू तन्देरी पुस्ताहरू चाहिँ उदयमान हुन्छ र भोलि बौद्धिक रूपले हामी वैचारिक रूपले ड्रेन हुन्छ र हामी राज्य सत्तामा पुग्दैनौँ, यो संसदीय व्यवस्थाको दलाल गर्नु पाइँदैन भन्ने उहाँहरू दलाली पुँजीवादी व्यवस्थाको चाहिँ अहिलेको वास्तविक भनौँ भने यिनीहरू दलालहरू जस्तो मलाई लाग्छ।
वास्तवमै। जबकि अब अलिकति हामी प्रसङ्ग मोडौँ। अब कुरालाई अलिकति डाइभर्ट गर्दाखेरि के हुन्छ भने अब हजुर पनि एउटा डिग्री होल्डर स्टुडेन्ट हुनुहुन्छ, तपाईँले धेरै कुराको अध्ययन गर्नुभएको छ, तपाईँले एउटा थ्योरी मात्रै होइन, तपाईँले व्यावहारिक रूपमा धेरै कुराहरू तपाईँले चाहिँ एकदम इन्टर्नसिप गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। यसै सन्दर्भमा अघि प्रसङ्ग नै आयो, पिएचडी होल्डरको कुराहरू आयो। अहिले यो चर्चामा धेरै यो वर्षायाममा च्याउ पलाएको जस्तो जतासुकै जुनसुकै मिडियामा PhD holder, PhD holder, PhD holder भन्ने अर्थात् पिएचडी स्कलरसिप भन्ने एकजना व्यक्तिको नाम सुन्नमा आउँछ, जसको एकदम मिडियामा नै हातपात धेरैले गर्ने प्रयास पनि गर्यो, साथीले जुत्तै खोलेर पनि मिडियाको अगाडि हिँडेको कुराहरू पनि आयो। तर त्यसो भनिरहँदाखेरि उहाँ व्यक्तिको नाम तपाईँलाई म भन्नेछु र उहाँप्रति तपाईँको धारणा पनि म जान्नेछु। तर पूर्व प्रधानमन्त्री अर्थमन्त्री पनि भइटपलेको डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको छ भने डिग्री लिँदैमा, पिएचडी गर्दैमा त्यो कोरा शिक्षाको चाहिँ एउटा सर्टिफिकेटको खोस्टा बोकेर कोही पनि मान्छे संस्कारी हुँदैन, जानेको ज्ञान गुणको कुरा केही पनि जानेको हुँदैन, गरे के हुँदैन। चिया बेच्ने भारतको मोदी चाहिँ प्रधानमन्त्री बनिदियो भनेपछि हाम्रो देशमा धेरै कुरा गर्न सकिन्छ भन्नुभएको थियो। यो सन्दर्भ चाहिँ पुण्य प्रसाद गौतमसँग म तपाईँको धारणा के कस्तो छ? उहाँले जहिले पनि पिएचडी स्कलरसिप भन्नुहुन्छ, यो कस्तो विधा हो?
होइन, हजुरले एकदम राम्रो कुरा, योभन्दा अगाडि मैले मिडियामा बोलेको थिएँ। यो कुरामा म उहाँलाई ब्रान्डेड गरेर ब्रान्डिङ गर्न चाहन्न, किन भन्दाखेरि मैले यो कुरा बोल्न पनि चाहने थिइनँ। हजुरले सोध्नुभयो प्रश्नको लागि धन्यवाद। वास्तवमा भन्नुभयो भने गौतम बुद्धले कुन युनिभर्सिटीबाट पिएचडी गरेको थियो? तर यो युनिभर्सिटी डिग्री भन्दैमा जस्तै डाक्टर बाबुराम भट्टराई त 2026 सालमा बोर्ड फर्स्ट मान्छे, कहिल्यै सेकेन्ड नभएको मान्छे। तर उहाँले भन्नुभएको कुरा कोही मान्छेले यो लाटाको धोती भन्छु नेपालको चाहिँ किन भन्नुहुन्छ भने मैले अस्ति बार बार पनि भनिरहेको छु, जस्तै हजुरले पढ्नुभयो यो दैन्त्य कथाहरू, उडन्ते कथाहरू, कपोल कल्पित कुराहरू, अनि यो चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि यो हुँदै नहुँदो कुराहरू, जस्तै रावणमा कुन युद्ध लड्यो, गीता कोसँग पहिला गयो भनेर पिएचडी गरेको हामी नेपालीहरू अन्तर्राष्ट्रियमा गयो भने हामीले डिग्री गऱ्यौँ भने अथवा पोस्ट ग्रेजुएसन अथवा फेरि अन्डर ग्रेजुएसन गर्नुपर्छ अथवा मास्टर डिग्री गऱ्यो भने हामीले किन पत्याएको छैन नेपालीको सिलेबस चाहिँ कस्तो बनाएको छैन? यो चाहिँ किंवदन्ती अथवा चाहिँ यो रामायण कथाहरूमा आधारित छ, कसरी छ भन्दा चाहिँ मैले त्यसो हिन्दुइजमको कुरा गर्नु खोजेको होइन, अलिकति व्यावहारिक शिक्षा छैन, बरु इन्फर्मेसन टेक्नोलोजीको कुराहरू, कोर i7 Android भर्सनहरूको कुराहरू, अहिले नयाँ लेटेस्ट लेटेस्ट कुराहरू विज्ञान तथा प्रविधिले कहाँसम्म देश पुरा यस्ता कुराहरू आउनु पर्ने। हामीलाई किन ब्रान्ड हामी नेपालीलाई मान्दैन भने हामी यस्ता खालको शिक्षाहरू नीतिको कारणले गर्दाखेरि अहिले यहाँ हेर्नुहोस्, हजुरले कुनै कुनै विषयमा बिसिए गर्नु, ब्याचलर कम्प्युटर एप्लिकेसन गर्नु भने त्यसको पनि राम्रो सिलेबस छैन, जस्तै छ तर व्यावहारिक ज्ञान भन्दा पनि सैद्धान्तिक ज्ञानहरू छ। त्यसले गर्दाखेरि डाक्टर बाबुराम भट्टराईले मात्रै भनेको संसारको विद्वान मान्छेहरू, स्कलर मान्छे हुँ म, पिएचडी हुँ भन्दैमा त्यस्ता पिएचडी होल्डरहरू हाम्रो गाउँमा खोज्ने skill test, NSTB national skill testing बोर्डले पिएचडी गराउनु भने विभिन्न विषयमा पिएचडी गर्ने मान्छे हुन्। जस्तै मैले उदाहरण दिएँ, पिएचडी भन्ने कुरा चाहिँ एउटा के हो त भन्दाखेरि यो नेपालको पिएचडी चाहिँ के छ भन्दाखेरि यो लाटाको धोती मैले किन भनिरहेको छु भन्दाखेरि हो मैले त्यसो भन्नु खोजेको होइन, किन भन्दाखेरि उहाँहरूले पढ्नुहुन्छ विदेशमा गएर चाहिँ हामीलाई काम लाग्दैन, स्किलै हुँदैन। जस्तै एउटा हायरिङ म्यानेजरले के भन्नुहुन्थ्यो भने अब तपाईँको दुबई जाओस्, गल्फ कन्ट्री जाओस्, तर त्यही मान्छेमा एउटा मान्छेले हाम्रो नेपालीले गयो भने सेफ्टी अफिसरमा गयो भने नेपालीले चाहिँ 4-5 हजार उताको रिङ रेट के भन्छ ऱ्याम खाने, तर त्यही मान्छे नेपाल अर्को देशबाट आयो भने 25-30 हजार खाने भनेपछि हाम्रो कुन क्याटेगोरीको, हामी एनओसी क्याटेगोरीको अथवा चाहिँ त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यो मान्छेले डिग्री होल्डर, म पिएचडी स्कलर हो, म चाहिँ आइडियोलोजी हो भन्दै रहँदाखेरि मान्छेले के गर्नुपर्छ भन्दाखेरि ऊ चाहिँ वास्तवमा को हो त भन्दाखेरि वास्तवमा समाजको मिरर हुनुको लागि चाहिँ उसको वास्तविक चाहिँ उसले के गर्नुपर्छ, समाजमा अध्ययन गरेको, समाजशास्त्र अध्ययन गरौँ, मानवशास्त्र गर्नु र समाजशास्त्र र मानवशास्त्रसँगै यहाँको राजनीतिक भूगोल इतिहासको बारेमा चाहिँ उहाँले बुझ्नु। तर यो युनिभर्सिटी एकदम फेलर हो नेपालको युनिभर्सिटीहरू, जस्तै टियु, केयु, पियु भन्छन् होइन। हजुरको चाहिँ यो भन्नु भने अहिले जस्तै विधानन्द शास्त्र कर्मकाण्डमा चाहिँ नेपालमा पढाइ हुन्छ, जस्तै एउटा संस्कृति विश्वविद्यालय, तर अरू जातिलाई, अरू धर्मावलम्बीहरूलाई, अरू विचार भएको मान्छेलाई पनि त एउटा मैले चाहिँ के भन्दाखेरि यो प्रश्न भन्दा पनि मैले किन उता गएँ भन्दाखेरि नेपालमा यो तरिकाको पढाइले गर्दाखेरि अझै पनि यो किंवदन्तीहरू यो चाहिँ के अरे भन्दाखेरि तपाईँको भन्नु भने यो लोकसेवामै सोधौँ न, यो प्रश्न उत्तरै नलाग्ने, लोकसेवामा एउटा अधिकृत भएर जान्छ, खरिदार श्रेणीविहीन कर्मचारी अथवा चाहिँ पिउनहरूले अथवा चाहिँ पिउन नभन्नु अहिले कार्यालय सहयोगीहरू खरदार नासुले सिकाइदिन्छ, किन भन्दाखेरि उहाँहरूसँग चाहिँ व्यवहारिक ज्ञान दिएन। त्यसले गर्दाखेरि यो शिक्षा यो किंवदन्तीमा पिएचडी गरेर म बौद्धिक हुँ भन्दा पनि ऊ बुद्धिजीवी चाहिँ बन्छ तर विद्वान चाहिँ बन्दैन, यस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद तपाईँको यो एकदम गहिरो र वैज्ञानिक कथनलाई उच्च सम्मान गर्दै अलिकति अब म देशको आन्तरिक तथा बाह्य सुरक्षासँग जोडिएको सुरक्षाकर्मीहरूतर्फ तपाईँ एकजना देशको होनहार तन्नेरी पुस्ताको लिडम्यान हुनुहुन्छ, तपाईँको धारणा कस्तो हुन्छ त्यो बुझ्ने जमर्को म गर्नेछु। जस्तै अब जबैको कुरा गर्दाखेरि नेपाली सेनाको कुरा गर्दाखेरि नेपाली सेना नामकै सेना अर्थात् एउटा दलीय नेताहरूकै सेना, हजारजना त तपाईँको दलको नेताहरूको चाहिँ नोकर चाकर, एउटा जुत्तामा पोलिस लगाउने, पाइखाना सफा गर्ने यी कामहरूमा व्यस्त छन्। उनीहरू त नेपालको सिमानामा दक्षिण भेग, उत्तरी भेग अथवा पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकै एउटा बोर्डर डिफेन्समा जानुपर्ने होइन र तपाईँलाई कस्तो लाग्छ?
होइन, यो विषय हजुरले भन्नु आन्तरिक तथा बाह्य सुरक्षा कुरा, जस्तै बाह्य सुरक्षामा सेना, जस्तै मिलिट्री लले के भन्छ भने तपाईँले नेपालको पहिलो कुरो घर बलियो नभएपछि कुकुर बलियो हुँदैन भने जस्तै सेना जुन चाहिँ तपाईँले भन्नु अन्तर्राष्ट्रिय एउटा चाहिँ कुरामा सेनाले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि यहाँ विभिन्न किसिमको चाहिँ तपाईँको विकास निर्माण कुरा गर्थ्यो, तर नेपालको सेनालाई चाहिँ के बनाइएको छ भन्दाखेरि यो चाहिँ एकदम दलीय, जस्तै राष्ट्रपतिको चाहिँ तपाईँको चाहिँ जुत्ताहरू बोकिदिने, प्रधानमन्त्रीको जुत्ता बोकिदिने, उहाँहरू त अनि कसै नेताहरूको घर बनाउने, कुनै सुरक्षाकर्मीहरूलाई चाहिँ एउटा के बनाइएको छ भन्दाखेरि उहाँहरूलाई अन्टाइमेन्ट जस्तै अथवा चाहिँ परजीवी बनाइएको छ, जस्तै कसरी भन्दाखेरि रेक्टिफायरको काम चलाउ बनाइएको छ। त्यसले गर्दाखेरि यो सेनाहरूलाई शान्ति सुरक्षा कायम गराउनलाई आणविक हतियार, न्युक्लियर वेपनको बारेमा बौद्धिक रूपले चाहिँ अब कसरी लड्नुपर्छ।
पर्छ भनेर ट्याक्टिक्सहरू, रणनीतिको बारेमा, युद्ध कलाको बारेमा हिजो चाहिँ हामीले गरेको युद्ध कलाहरू, तर अहिले सेनाहरूको बारेमा नै भन्नु हो भने त यो सेनाहरू सिमानामा राखेर यो चाहिँ अन्तर्राष्ट्रिय जस्तै लिपुलेकहरू, जस्तै योभन्दा अगाडि तपाईँको चाहिँ भनौँ अब किन चाहिँ बेचियो भन्दाखेरि जस्तै MI-17 हेलिकप्टरहरूसँग चाहिँ गिरिजाले जो चाहिँ एउटा चाहिँ सन्धि सम्झौता मार्फत देशहरू बेच्ने नेताहरूले, त्यसले गर्दाखेरि आज चाहिँ फेरि त्यही दलको केटाहरूलाई धरना गर्नु लगाउने विभिन्न चाहिँ राजदूतावासमा। अनि उहाँहरूको चाहिँ के छ भन्दाखेरि आफै धामी आफै बोक्सी पुरानो बोला नयाँ रक्सी भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ एउटा रक्सीको बदल ल्याएर साम्यवाद भनेको बराबर भन्ने, अनि विस्तारवाद भने आफ्नो मुखमा खाने, अनि जिन्दाबाद भने त्यो 3 रुपियाँ पर्ने तपाईँको चाहिँ पानी यता 35 रुपियाँमा किन्न बाध्य बनाउने भए जस्तै यो सेनाहरूलाई जहिले पनि यो सीमा सुरक्षामा राख्ने एउटा चाहिँ आर्म्स पोलिस फोर्स भनेको चाहिँ एपिएफ भनेको चाहिँ अर्धसैनिकहरू जस्तोलाई राखेर अथवा सेनालाई अन्तर्राष्ट्रिय युद्ध लडाउनुको लागि चाहिँ पहिला आफ्नो घर मजबुत बनाउनु पर्यो। नेताहरू यो देशका चाहिँ राज्य सञ्चालन गर्ने कर्मचारी नेता सम्पूर्णको सकारात्मक सोच भयो भने त देश बलियो बन्छ। तपाईँलाई उदाहरण दिउँ न, नेपाल 1,47,181 वर्ग माइल अथवा छ, तपाईँको टाढो नजाउँ, हिजो अस्ति भर्खर जस्तै उत्तर कोरियाको किम जोङ उनले चाहिँ अमेरिकालाई तह लगाइदियो, त्यो सीमाना गर्छ। जस्तै नेपालभन्दा नेपाल भनेको मलेसियामा हेरौँ डाक्टर महाथिर, जस्तै डाक्टर महाथिरले चाहिँ नेपाल जस्तै 1966 चाहिँ स्वतन्त्र भएको देशहरूसँगै भएको सिङ्गापुर, मलेसिया, तपाईँको चाहिँ यहाँनिर कुरा गर्नु भने सिङ्गापुर, मलेसिया, अब उत्तरी एसियाका मुलुकहरू आज कुन देश कुन ठाउँमा पुगेको छ। तर आज हामी नेपालीहरू अझै यहाँका चाहिँ के छौँ भन्दाखेरि तपाईँको राज्यको व्यवस्थाले गर्दाखेरि, राज्यले गर्दाखेरि हामी चाहिँ अलिकति सेना देशमा चाहिँ शान्ति सुरक्षा नभएको, सेनाले यहाँको बरु प्रहरी सेनाले यहीँको जनतालाई कुटेको अवस्था। तर त्यो इन्डियामा त्यही इन्डियाको त्यो सिमानामा त्यो एसएसबीले कुट्दाखेरि किन कुट्नु सकिरहेको छैन त भन्दाखेरि राज्यको स्ट्राटेजी, राज्यको नीति तथा कार्यक्रममै के छ बलियो नभएको कारणले गर्दा हामीलाई हेपेको। त्यसले गर्दा अब सम्पूर्ण सेनाहरू पनि राष्ट्रिय अथवा राष्ट्रियप्रति चाहिँ समर्पित हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो, सेना जनताप्रति हुनु पर्यो, वफादारी राष्ट्रिय सम्पत्तिप्रति हुनु पर्यो अथवा सार्वजनिक सम्पत्ति सुरक्षा गर्नु पर्यो। त्यो नेताको सलामी मलामी गुलामी गरेर त्यसका चाहिँ झोलाहरू बोकेर हिँड्ने होइन। यति सैनिकहरू अब त सैनिक कुनै बेला सैनिक कु पनि गर्ने अवस्था हुन्छ जस्तो लाग्छ। किनभने यो नेताहरू कुनै पनि नेताहरू यहाँ नेपालको नेताहरू चाहिँ सक्षम भएको जस्तो मलाई लाग्दैन।
हजुर, अब आन्तरिक सुरक्षाको कुरा गर्दाखेरि नेपाल प्रहरी सङ्गठनमा हामी जाउँ होइन, एउटा सत्य सेवम सुरक्षणम उहाँहरू भन्नुहुन्छ, प्रहरी मेरो साथी अरे, मुस्कान सहितको चाहिँ उहाँहरूको सहयोग भन्ने एउटा नारा मोटो पनि थियो, स्लोगनहरू पनि बनायो। तर देख्नमा के आउँछ भने अहिले तपाईँको जबेकीजी, अब नेपालीहरूले कुनै कुराको एउटा सकारात्मक मुभमेन्ट गर्यो भने चाहिँ लाठी बर्साउने, अर्कोतर्फ यो भर्खर केही हप्ता अगाडि जुन शिवरात्रि उहाँहरूको एउटा हिन्दू संस्कार मान्ने साथीहरूको चाड गयो, त्यो पशुपतिमा चाहिँ सशस्त्र प्रहरी लगायत नेपाल जनपद प्रहरीलाई चाहिँ एकजना भारतीय उहाँहरूकै नाम अनुसार चाहिँ साधु बाबा उहाँहरू भन्नुहुन्छ जोगी, एकजना त्यो जोगीले चाहिँ धेरैजना प्रहरीलाई हातै हालेर धक्का मारेको अनि गाली गलोच गरेको, त्यहाँ चाहिँ नराम्रो कुराहरूले चाहिँ अपशब्दहरू पोखेको कुराहरू हामीले प्रत्यक्ष देख्यौँ। तर अहिले नेपाली नागरिकलाई जति शास्ति नेपाल प्रहरीले दिन्छ, के त्यो भारतीय जोगीलाई चाहिँ त्यति एउटा सानो कासन पनि उसले दिन सक्ने उसँग क्षमता पक्कै नभएकै हो त?
होइन, यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, अघि पनि गर्नुभयो। जबसम्म यो नेपालमा जब सलामी मलामी गुलामी कुरा होइन, जस्तै के चाहिँ रहँदो रहेछ भन्दाखेरि यो ठेलावाला रिक्सावालालाई पुलिसले खोज्ने हो। तर त्यो सन्त चाहिँ यो महन्त सन्त यो कर्मचारी कर्मचारीहरू चाहिँ के हो भन्दाखेरि तपाईँको भन्नु भने त्यो हिजो मूल भट्ट नियुक्ति गरे। अब हिन्दुइजमकै कुरा गर्ने भने नेपाली बरु त्यो ब्राह्मणहरूलाई नियुक्ति गर्नु, इन्डियाबाट आएको परस्त भएको, इन्डिया नेपाल परस्त भएर लम्पसारवादी नेपालका नेताहरूले गर्दाखेरि इन्डियाले जस्तै भर्खर हेपिरहेछ हामीलाई। किन भन्दाखेरि सिमानामा पनि नेपालीहरूलाई कहाँ बोल्यो भन्दा पनि उहाँहरूको चाहिँ के हो त भन्दाखेरि यहाँको डिआइजी र उताको हलदार बराबर भन्नु, आइपोलमा त डिआइजीको ऱ्याङ्किङ माथि नै हो। तर अझै पनि नेपालीलाई हेर्ने दृष्टिकोण जब सरकार राजनीतिकै बलियो नभएपछि घरै बलियो चाहिँ सम्पूर्णले हेप्ने हो। जस्तै कस्तो त भन्दाखेरि ओह्रालो लागेको मृगलाई सबैले पनि हेप्छ। त्यस्तै हो नेपालको राजनीतिकमा हिन्दू अथवा इन्डियन परास्त, जस्तै इन्डियन कसरी परास्त भन्दाखेरि नेपालको नेताहरूले गर्दाखेरि, जस्तै जोगी, त्यो चाहिँ एउटा जोगीले त्यो चाहिँ नाङ्गुते अथवा चाहिँ खायो अथवा भाङ धतुरो खायो, तर त्यही कुरा हामीले यस्तो कुराहरू गरौँ, राज्यले चाहिँ विकास गर्नुपर्छ, राज्यमा यस्तो आयो यस्तो खालको विभेदीकरण हुनु हुँदैन, राज्यमा सम्पूर्ण कुराहरूलाई चाहिँ सम्बोधन गरिनुपर्छ, यहाँको सम्पूर्ण जात जाति यहाँको वर्ग विशेषलाई यहाँ चाहिँ एउटा नीति निर्माण गर्ने ठाउँमा अथवा चाहिँ राज्यको नीति निर्माण गर्ने ठाउँमा लानुपर्छ भन्दा चाहिँ यहाँनिर तपाईँको चाहिँ एकदम डन्ठा बर्साउँछन् प्रहरीले। तर इन्डियाको त बाबा त के एउटा माग्ने नै आयो भने थुरुरु कामेको यो राज्यको व्यवस्था नीतिले गर्दाखेरि यो पुलिसको मानसिकता चाहिँ अलिक किन के भन्दाखेरि यो मानसिकता चाहिँ उहाँहरूले के भएको छ भन्दाखेरि इन्डियन भन्ने बित्तिकै ठुलो हो, यहाँ हामीले छुनु हुँदैन भन्ने खालको उहाँहरूको त्यो सोचाइले गर्दाखेरि पनि प्रहरीहरूले यहाँको ठेलावाला रिक्सावाला थर्ड क्लास अथवा जस्तै यहाँको चाहिँ जस्तो श्रमजीवी वर्गहरूमाथि दमन गरेको देखिन्छ। तर उहाँहरूले कस्तो मान्छेलाई गोद्दैन भन्दाखेरि तपाईँको इन्डिया दलालीहरू चाहिँ आयो भन्दाखेरि फटा भन्दाखेरि कुट्न किन सक्दैन भन्दा यहाँको राज्य सञ्चालन गर्ने मेन कि नै उहाँ राजनीतिक चाहिँ इन्डियामा डिपेन्ड हुनुभएकोले गर्दाखेरि अथवा निर्भर भएकोले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ यहाँ प्रहरीहरू पनि यहाँको आम नेपाली जनतालाई चाहिँ कुट्न तयार। तर इन्डियनको त्यो नाङ्गुते हिँड्ने बाबाहरू जुन चाहिँ अश्लीलताको मुद्दाहरूको कुराहरू गर्छन्, अनि यहाँ अश्लीलता नाङ्गुते भएर यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न खालको विकृति विसङ्गतिवादको कुरा फैलाइरहेको छ। तर त्यस्तोहरूलाई चाहिँ संरक्षण सम्वर्धन दिएको छ नेपालको प्रहरी अथवा नेपाल प्रशासनले अथवा सरकारले। यहाँको नेपालको सरकार अन्तिममा सरकारै जोडेर आउँछ। त्यसले गर्दा यो चिन्तनको जबसम्म अन्त्य हुँदैन नेपाली जनताले यो बुझ्नुपर्ने आवश्यकता छ। इन्डियामा जहिले पनि नेताहरू विस्तारवाद अथवा साम्यवाद भनेर चाहिँ कराउने, त्यही पार्टीमा लाग्ने, नयाँ नयाँ ब्रान्डको मोबाइल बोक्ने, नयाँ नयाँ बाइक चाहने, नयाँ नयाँ घर चाहने, तर नयाँ विचार भएको पार्टीलाई नयाँ संरचना नयाँ सोचाइ भएकोलाई चाहिँ साथ नदिने। यसले गर्दा हिजो जे छ मेरो बाउ पनि त्यही छ, मेरो बराजै पनि त्यही थियो, सोही अनुरूपको उहाँहरूको विचारले गर्दा पनि राज्यमा परिवर्तन नभएको मलाई चाहिँ महसुस भएको छ।
हजुर, तपाईँले यसो भन्दै गर्दाखेरि जब चाहिँ अब हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। अब सुरक्षा, देशको सुरक्षा, आन्तरिक सुरक्षा भनेको देशभित्रको सुरक्षा हेर्ने नेपाल प्रहरी, अब सशस्त्र प्रहरीहरू पनि भए, शान्ति सुरक्षा र प्रतिबद्धता उहाँहरू भन्नुहुन्छ। अब डिफेन्स, बोर्डर डिफेन्डर भनेको चाहिँ नेपाली सेना जुन अहिले ब्यारेकमै सीमित छ, टुडी खेलमा कवाज खेल्दै ठिका छन्। अब उहाँहरूलाई सैनिक, नेपालको सैनिक अधिकृतहरूलाई चाहिँ प्रश्न यही कुरा मैले सोधेको पनि छु, तर मिडियामा त्यो अब आउन बाँकी छ होइन, मैले पर्दा पछाडि सोधेको हो। अब त्यो के भन्नुहुन्छ भने हामीलाई त चेन अफ कमान्ड छ, अर्थात् माथिको आदेश छ, त्यो माथिको आदेश पालना गर्नुपर्छ, हाम्रो कोड अफ कन्डक्टले त्यो भन्छ। उहाँहरूले यही जवाब दिनुहुन्छ र एकदम सरल उहाँहरू पन्सिनुहुन्छ। तर अब देशमा जस्तै मैले पाकिस्तानको सेना अर्थात् अब इजरायलको सेना, चाइनिज सेनाहरूसँग पनि मैले वार्तालाप गर्दा उहाँहरूले के भन्नुभएको छ भने हामीलाई कुनै पनि पोलिटिकल पावर चाहिँदैन, सिमानाको लागि गोली फायरिङ गर्नुको लागि चेन अफ कमान्ड कसैको आदेश हामीलाई चाहिँदैन, सिधै हाम्रो दुश्मनलाई गोली ठोक्छौँ, हाम्रो आमालाई बलात्कार गर्नु आउने दुश्मनलाई चाहिँ हामी गोली ठोक्छौँ भन्नुभएको छ। त्यही व्यवहार चाहिँ नेपाली सेनामा माथिको आदेश पालना गर्नु नपर्ने, सिमाना मिच्दाखेरि विस्तारवादलाई गोली ठोक्ने दिन चाहिँ कहिले आउला?
जबसम्म यो नेपालमा जबसम्म के हुन्छ भन्दाखेरि यो अहिले हजुरले राम्रो कुरा ल्याउनु भयो। जबसम्म म एउटा उदाहरण, म एउटा प्रसङ्ग ल्याउँछु। यो अमेरिकाको राष्ट्रपति, वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जस्तै अहिले भन्दा किम जोङ उनसँग एउटा चाहिँ विभिन्न किसिमको आणविक हतियार युद्ध भए, त्यतिखेर अदालतले चाहिँ यो एकदम असान्दर्भिक, अहिले समय सुहाउँदो छैन, एउटा मानव अधिकार हनन हुन्छ, जनधनको क्षति हुन्छ अथवा मानव संसाधनको ठुलो क्षति हुन्छ भनेर अदालतले चाहिँ आदेश दियो। यहाँ चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा चाहिँ के छ भन्दाखेरि त्यो एकल जाति, एकल वर्ग, एकल लिङ्ग अथवा एकल एकात्मक सोचाइ भएका मान्छेहरू। जस्तै के त भन्दाखेरि तपाईँले भन्नुभएको कुरा के हो भन्दाखेरि जबसम्म स्वतन्त्रता, स्पष्टता, निर्भीकता, सेनामा राष्ट्रिय अखण्डताको चाहिँ कुरा गर्ने, सयौँ थुङ्गा फुलका हामी एउटा नेपाली भन्ने, चार जात छत्तिस वर्णको फुलबारी भन्ने, तर तिनै व्यक्तिहरू एउटा न्यायाधीश मामा छ, भान्जाले मान्छे मारेर आउँछ अनि आफ्नो मुद्दा दायर गर्दाखेरि अब मामाले के गर्छ त भन्दा न्यायालयमा सम्प्रेषण गर्ने, अब तपाईँको न्यायालयमा चाहिँ यस्तो एउटा वंशजको कुराहरू हुँदैन भन्छ। तर उहाँहरूको सोच के हो भन्दाखेरि जबसम्म सेनाहरू बलियो बनाउनुको लागि यो देशको राजनीतिक संयन्त्र बलियो हुनुपर्छ, अनि जबसम्म राजनीतिक बलियो भएपछि सेना बलियो हुन्छ। सेना भनेको त के हो त भन्दाखेरि एउटा राज्यलाई एउटा चाहिँ सबभन्दा घर बनाउँदाखेरि सबभन्दा पहिले जग हुनुपर्छ। जगको चाहिँ कस्तो घर बनाउने, कति ताला बनाउने भन्ने कुरा नै सेना हो। तर सेनालाई आज के बनाइएको छ भन्दाखेरि त्यो स्वार्थ दलीय नेताहरूले चाहिँ प्रयोग गरेर सेनालाई चाहिँ एउटा के गरेको छ भन्दाखेरि उहाँहरूको अनुकूलको, जस्तै जर्नल कर्नेल बन्नु छ भने माथि पार्लिमेन्ट र क्याबिनेटको मिटिङद्वारा चाहिँ अनुमोदन गरेर लगिने। यहाँ आफ्नो मान्छे जस्तै आफ्नो वाद, नातावाद, कृपावाद, जातिवाद, अझ यहाँ त के छ भन्दा जातिवादको पनि कुरा छ। जस्तै अहिलेसम्म हेर्नुहोस्, आदिवासी जनजाति, मधेसे, कुनै पनि मुस्लिम, महिला भन्नाले अल्पसङ्ख्यक, सीमाङ्कृत, जस्तै महिलाहरू पनि अहिलेसम्म हेर्नुहोस् त भएको छैन। त्यसले गर्दाखेरि यो विभेदीकरणले गर्दाखेरि यो देशमा विभेदीकरणको सीमाले पराकाष्ठ नागिसकेको छ। त्यसैले गर्दा पनि यो स्वतन्त्र सेना नबन्न सकेको, त्यसले गर्दा आदेश मान्नुपर्छ भन्ने चाहिँ के हो भन्दाखेरि मुखदर्शक बनिएको छ। त्यसले गर्दाखेरि यो राजनीतिकै एउटा व्यक्तिमा एउटा एकल जातिवादी, एकल लिङ्ग, एकल वर्ण भएकोले गर्दाखेरि नै यो स्वतन्त्र हुन नसकेको र राष्ट्रिय पनि निर्माण नहुन सकेको र राष्ट्रिय परिवर्तन हुन नसकेको पनि कारण यही हो, मूल कारणहरू।
तपाईँको यही भनाइरहन्छ। अब अर्कोतर्फ आज बिहान करिब 8 बजी भक्तपुर परिसरमा, बालकोट परिसरमा चाहिँ निवर्तमान जुन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाजीको घरमा चाहिँ प्रेसर कुकर बम विस्फोट भयो भनेर चाहिँ समाचारहरू आयो। हामीले पनि अनलाइन टेलिभिजनमा पनि हेऱ्यौँ होइन, अखबारहरूले नि छाप्यो। अब यो घटनाप्रति चाहिँ तपाईँको कस्तो एउटा वैज्ञानिक एउटा सन्देश रहन्छ?
यो गोकुल बास्कोटाजीको घरमा जुन चाहिँ बम पड्क्यो भन्नुभयो, यो चाहिँ जनता, म चाहिँ के भन्न चाहन्छु भने आक्रोश हो। किन भन्दाखेरि हिजो उहाँले दिनुभएको अभिव्यक्ति चाहिँ के भन्थ्यो भन्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, म छुटै दिन्न। तर आज टेप प्रकरणमा चाहिँ प्रष्ट छ उहाँको टेप चाहिँ, उहाँको चाहिँ बोली आवाज भन्दा भन्दै नै उहाँको चाहिँ जनताले आक्रोशित भएर जनताले चाहिँ के गरेको भन्दाखेरि जनता जनार्दन हुन् भन्ने, जनताद्वारा जनता निर्वाचित भएर जाने भने अनि ठाउँमा पुगेर जे पनि गर्न पाइने, भ्रष्टाचार गर्न पाइने, जनतालाई जहिले झाँटिरहनु पाइने, जनताको आक्रोश हो अथवा त्यो बम पड्काउनु चाहिँ अब सान्दर्भिकता होइन। तर उहाँको के त भन्दाखेरि मान्छेले विकल्पको रूपमा यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता फटाहरूलाई चाहिँ अझ मैले भनेको र राज्यमा चाइनामा जस्ता भ्रष्टाचारीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको कानुन बनाएर यो चाहिँ मूल संविधानमै लेखेर झुन्ड्याएर जुन चाहिँ एउटा विभिन्न देशमा अहिले चाइनामा छ, विभिन्न देशमा छ भने अनि मार्दा मात्रै, झुन्ड्याएर गोली ठोक्दा मात्रै यो देश बन्छ। यहाँ भ्रष्टाचारले गर्दाखेरि यति भुसको आगो जस्तो छ, बाहिरबाट भुस छ, भित्र चाहिँ पुरा भ्रष्टाचार छ। यहाँ केमा भ्रष्टाचार छैन, यहाँ केमा चाहिँ छैन? तपाईँको सम्पूर्ण कुरामा मालपोत जानु भ्रष्टाचार छ, तपाईँ प्रशासनमा जानु भ्रष्टाचार छ, न्यायालयधरि घुसखोरीले चलिरहेछ। यो घुसखोरी यति साह्रो कोरोना भाइरसभन्दा कडा हो। त्यसले गर्दाखेरि गोकुल बास्कोटामा बम पड्क्यो भन्दाखेरि एउटा मान्छेले के भन्छ भन्दाखेरि आतङ्ककारी हो, यो चाहिँ बम पड्काउनु हुँदैन भन्ने कुरा त हो। तर यदि ऊ सुध्रिनु पर्छ कि पर्दैन, बम मात्रै होइन, यो साँच्चै भनौँ न उसलाई त झुन्डाएर मार्नु पर्ने थियो।
वास्तवमै अब तपाईँले यसो भनिरहँदाखेरि अब जस्तै गत हप्ता मात्रै प्रचण्डजीले पनि जुत्ताको झटारो पनि खानुभयो होइन त, एकदम प्रसङ्ग रमाइलो छ यहाँ नेपालमा चाहिँ। अब हुँदा हुँदा यहाँकै कुरालाई हामीले फलोअप गर्दाखेरि अब आक्रोशको सीमा नाग्यो, अब नेपालको तनेरी पुस्ताहरू त्यति उबेलाका जस्ता लाटा छैनन्, अब चाहिँ उनीहरूले सबै कुरा कालो कपडा र सेतो कपडा छुटाउन सक्ने क्षमता नेपाली जनताका तनेरी पुस्ताहरूमा छ, अब होसियारी हुनु पर्यो है भन्ने तपाईँको सङ्केत हो?
एकदमै जायज कुरा। किन भन्दाखेरि अब नेपाली जनताहरू जहिले पनि हामी अर्काको देशमा चाहिँ के त भन्दाखेरि जहिले पनि गएर हामी चाहिँ गुलाम गर्ने भन्दा पनि यो चाहिँ के हो भन्दाखेरि अब चेतनाको युग हो, अब वैज्ञानिक विज्ञानको युग हो, वैज्ञानिक इन्फर्मेसन टेक्नोलोजीको युग हो अहिले। त्यसले गर्दाखेरि हामी अहिले किन युवाहरू चाहिँ सचेतना हुनु पर्यो भन्दाखेरि अहिले जस्तै तपाईँले भन्नु प्रचण्डजीले, प्रचण्ड उहाँले मन्त्री, उहाँ चाहिँ सामान्य प्रधानमन्त्री भइसक्नु भएको मान्छे, यत्रो अब उहाँ जस्तो मान्छे सार्वजनिक पद धारण गरेको मान्छे जुत्ता खानु त स्वाभाविकै हो, जुत्ता मात्रै होइन उहाँले त नैतिकताको हिसाबले उहाँको आक्रोश छँदैछ। आमा उसको बुवा चाहिँ जुन चाहिँ एउटा साथी उहाँको चाहिँ उहाँको बुवा चाहिँ एउटा 10 वर्ष जनयुद्धमा गुमेको छ। हिजो 10 वर्ष जनयुद्धमा के भनेको थियो उहाँले भन्दा विभिन्न किसिमको आश्वासनहरू बाँडिएको थियो। त्यो आश्वासन चाहिँ के थियो भन्दाखेरि हिजो क्यान्टोनमेन्टमा सेना समायोजन गर्दा 19,006 जना प्रमाणीकरण गरे, तर त्यतिखेर लडिन्छ चाहिँ योग्य, जब सेना बाहिर निक्ल्यो अयोग्य, उहाँ चाहिँ योग्य। जब उहाँलाई त एउटा उहाँले चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि सन्दर्भ रमाइलो छ, उहाँले 10 वर्ष जनयुद्धमा यो गरियो, समाजवादी व्यवस्था यो हुन्छ, पुँजीवादी व्यवस्था यो हुन्छ, सम्बन्ध समाजवादी व्यवस्था हुन्छ, यस्तो हुन्छ भनेर वैज्ञानिक समाजवादको कुरा गर्ने, पुँजीवादी व्यवस्थाको कुरा गर्ने, यो पुँजीवादी चाहिँ दलीय व्यवस्था बन्ने। अनि आज उहाँको पीडा त छँदैछ। पीडा हेर्नुहोस्, तपाईँ हामी ठाउँमा बसेर कुरा गर्दाखेरि उहाँको पीडा बोलेको जस्तै पीडा हो, त्यो चाहिँ आवेशमा आएको होइन, पीडा हो। यदि प्रचण्डले त त्यो त अझ मेरो विचारमा प्रचण्डले त अझ त्यस्तो मात्रै होइन, प्रचण्डले त अब एकचोटि यो जनयुद्धमा ऊ प्रचण्ड जस्तो गद्दारी, ऐतिहासिक गद्दारी, फटा, यस्ता गद्दारीलाई चाहिँ म जुनसुकै साथीहरूलाई, म मित्रहरूलाई म भन्न चाहन्छु यो मिडिया मार्फत, यस्ता प्रचण्ड जस्तो गद्दारीहरू चाहिँ यो देशबाट, यस्ता यो देशको चाहिँ एकदम फटा, यो ऐतिहासिक गद्दारीहरूलाई चाहिँ अझ जनताले सजाय दिनुपर्छ। जनताले चाहिँ यस्ताहरूलाई चाहिँ विभिन्न, उसको छोरा मर्दा चाहिँ रुने, छोरा मर्दा चाहिँ रुने, उसलाई यस्तो असह्य पीडा हुने, तर उसको छोरा गुमाएको भन्दा उसको बुवा एउटा त्यतिखेर एउटा के भन्दाखेरि उहाँ जस्तो एउटा नाबालक अथवा साबालक होस् चाहे जुनसुकै पीडा कस्तो थियो होला त। तर यस्तो हुँदाखेरि एउटा के अरे कानुनी कटघरा उभाउने, यसले गर्दा लोकतन्त्रको सौन्दर्य पक्ष विरोध पनि गर्नुपर्छ। जुत्ताले हान्नु मात्रै होइन, मालाले हानेको बराबर हो नेताको लागि। यो नेपालको नेताहरूको लागि त जुत्ताले मालाले हान्नु र जुत्ताले हान्नु बराबर हो
भनेपछि उसले स्वीकार गर्नु सक्नुपर्छ त्यो।
यो कुरा उसले सहज रूपले स्वीकार्नुपर्छ। लोकतन्त्रको सौन्दर्य पक्ष जनताले के विरोध गर्न नपाउने, कालो धरना यो एउटा रूप हो। जुत्ताले हान्नु भनेको एउटा रूप हो। बन्दुकको गोलीले हानेर उसले 17,000 जना मान्छे मार्दाखेरि हुने, त्यही मान्छेलाई उसको बुवा मारेर उसले पीडा बोक्दा जुत्ता हान्नु नपाउने, यो मेरो कुरा रहन चाहन्छ।
अब अन्तिममा जोबेकीजी, अब हामी यो नेपाली भाषाको कुरा गर्दाखेरि अहिले त छ्यापछ्याप्ती अब फिरङ्गी अङ्ग्रेज ब्रिटिसको भाषा खोल्ने विद्यालयहरू छन्। अब एकदम गार्जेनहरूलाई पनि बच्चाहरू पढाउनको लागि त्यो एजुकेसन, त्यो शिक्षा दिनको लागि गाह्रो परेको छ, महँगो महसुल फिसहरू महँगो छ। तर यो भनिरहँदाखेरि एकजना भाषाविद हारुहितो नोजु, जापानिज नागरिक, जसले 40 वर्ष नेपाली भाषाको अध्ययनमा नेपालमा समय खर्चिनुभयो, उहाँले के भन्नुभएको छ भने नेपालीहरू गरिब भएको ब्रिटिसको भाषा, फिरङ्गीको भाषा बोलेर हो। तपाईँहरू धनी बन्न चाहनुहुन्छ भने नेपाली भाषा बोल्नुहोस्। तपाईँहरूको राम्रो, यति राम्रो कल्चर छ, संस्कार छ, यति राम्रो भाषा छ, किन तपाईँहरू यस्तो गर्नुहुन्छ? जापान धनी बनेको अङ्ग्रेजी ब्रिटिसको भाषा बोलेर होइन, आफ्नै जापानिज भाषा बोलेर हो। त्यहाँ भाषा अनुवाद गर्ने आज लाखौँजना जापानमा कार्यरत छन् भनेर भन्नुभएको छ। नेपाली तनेरी पुस्तालाई ठुलो क्रान्तिकारी सन्देश दिनुभएको छ। उहाँ हारुहितो नोजुप्रति तपाईँको धारणा कस्तो रहन्छ अन्तिममा?
होइन, यो अत्यन्तै सान्दर्भिक कुरा नै है। किन भन्दाखेरि हामी नेपालीहरू अथवा के छ भन्दाखेरि अर्काको देखासिकी गर्ने, जस्तै परसंस्कार ग्रहण गर्ने, अर्काको संस्कृतिहरू चाहिँ हामीले चाहिँ मन पराउने भन्ने। किन भन्दाखेरि तपाईँले ह्याप्पी बर्थडे टु you होइन क्या, ह्याप्पी स्याड डे। किन भन्दाखेरि त्यहाँनिर केमिकलाइज भएको खानेकुराहरू त्यहाँनिर मिसिएको हुन्छ। उहाँले भन्नुभएको कुरा हामी नेपाली सन्दर्भ इङ्ग्लिस बोल्दैमा, टाइकोट लाउँदैमा, इङ्ग्लिस बोल्दैमा हामी चाहिँ विद्वान भइन्छ, वैचारिक भइन्छ, अन्तर्राष्ट्रियकरण भइन्छ भन्ने एउटा त्यो चाहिँ विस्तारवादी नीतिले लिएको अङ्ग्रेजहरूले हिजो चाहिँ एलिजाबेथन पिरियड अथवा चाहिँ त्यतिखेर एलिजाबेथले अथवा हामीलाई चाहिँ यहाँबाट ड्रेन गरेर लगे। अनि लगिसकेपछि नेपालीहरूले के गरे भन्दाखेरि चाहिँ इङ्ग्लिस बोल्दैमा अथवा तपाईँले भन्नुभएको चाइना, जापानहरू चाहिँ उहाँहरूको आफ्नै ल्याङ्ग्वेज, भाषा आफ्नो आफ्नै उनीहरूको चाहिँ के भन्दाखेरि उनीहरूको आफ्नै ओन छ, आफ्नै छ, आफ्नै आफ्नै छ उहाँहरूको चाहिँ। त्यो जुन कुरा चाहिँ उनीहरूले प्रमोसन गर्ने, प्रबन्धन, तपाईँले हेर्नुहोस् त गोराहरूले यहाँ लिकोपर बोसनी अथवा कप्पाहरू लाउँदाखेरि उहाँहरूकै लाउँछ, तर हामी नेपालीले चाहिँ के लाउँछौँ भन्दा देखासिकी गर्नुको लागि अरूको ब्रान्ड गर्छौँ। तर हामी नेपाली ब्रान्डप्रति हामीले एउटा कुरो भनौँ न, हामीले लिम्बूले अथवा सिलाङ सागमा म्याक्ली किन यो लुगा मैले सहजताको लागि स्वीकारेको, तर मैले लाउनु मैले म आत्मैदेखि स्वीकारेको त होइन नि त। यो लुगा किन भन्दाखेरि तपाईँको मैले संस्कारले संस्कृतिले स्वीकारेको होइन, तर जबरजस्ती लादिएको छ। कसरी भन्दाखेरि नेपाली बोल्दाखेरि अथवा तपाईँले भन्नुभयो नेपाली भाषा अथवा संस्कृतिलाई भनिदियो होइन, तर उहाँहरूको बुझाइ चाहिँ संस्कार र संस्कृति भाषा भन्ने कुरा जस्तै अमेरिका गोराले बोल्दैमा दुई चारवटा इङ्ग्लिस बोल्दैमा विकास हुने होइन। भाषा भनेको त एउटा के भन्दा विज्ञान होइन, भाषा भनेको के हो भन्दाखेरि सूचनाहरू सञ्चारहरू प्रवाह गर्ने माध्यम हो। तर यहाँ चाहिँ बुझिदियो अब भाषाहरू के त भन्दाखेरि हामी चाहिँ अर्काको देखासिकी गर्दाखेरि खुसी हुने नेपालीहरू, किन भन्दाखेरि त्यसले गर्दा खुसी हुँदाखेरि त्यो कुराले गर्दाखेरि उहाँप्रति चाहिँ म एकदम अगाध एउटा माया मात्र होइन, राष्ट्रप्रति उहाँहरू जस्तो चाहिँ एउटा नेपाललाई एउटा सन्देश, एउटा झड्का पनि भन्न चाहन्छु। किनखेरि नेपाली चाहिँ यहाँ ठुला ठुला कुरा गर्ने अनि एकल जाति एकल लिङ्ग त्यही चाहिँ अब बिर्खे टोपी लगाउने अनि त्यो मोतीराम भट्टको जस्तो अनि हिजोको लबेदा सुरुवाल काने जुत्तालाई प्रमोसन गर्ने, तर अरू मान्छेको भाषा चाहिँ मरोस् भन्ने, अरूको संस्कार मरोस् भन्ने, संस्कृति मरोस् भन्ने, विज्ञान मरोस् भन्ने, यहाँबाट चाहिँ त्यो विचारले गर्दा पनि उहाँहरू चाहिँ के हो भन्दाखेरि जब भाषा र विज्ञान, संस्कार र संस्कृतिहरू मजबुत बन्दैन त त्यतिन्जेलसम्म समाजशास्त्रीय अध्ययन अथवा मानवशास्त्रीय अध्ययन, यहाँको वैज्ञानिक अध्ययन अथवा चाहिँ यहाँको चाहिँ के भन्दा ऐतिहासिक अध्ययन, यहाँको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ हिस्ट्रिकल अध्ययनले पनि के भन्छ भने जब भाषा, विज्ञान, संस्कार, संस्कृति, धर्म एक अर्का परिपूरक हो, त्यो नासिएपछि मान्छे कमजोर बन्छ। कमजोर बनेपछि राष्ट्रियले कमजोर बनेपछि अर्कालाई एक अर्का राष्ट्र कमजोर हुन्छ, राष्ट्र कमजोर समुदाय कमजोर हुन्छ।
त्यो कारणले गर्दा पनि अरू देशमा चाहिँ त्यो संस्कार संस्कृति भाषा लिपिहरू चाहिँ बलियो छ। नेपालमा चाहिँ यो उरन्ते देखाउटी अर्काबाट आयातित कुराहरूप्रति चाहिँ बखमपुस्रे कुराहरू सुन्ने यस्ता खालका कुराले गर्दा पनि हामी पछि परेको।
हजुर, अब तपाईँको विभिन्न कार्यव्यस्तताको बावजुद पनि हाम्रो टेलिभिजन स्क्रिनसम्म आइदिनु भयो। हाम्रो टेलिभिजन टिमबाटै तपाईँलाई धेरै धेरै हृदयदेखि नै न्यानो अभिवादन साथै धन्यवाद पनि। र अन्तिममा हाम्रो खुकुरी अनलाइन टिभी तथा फेमस अनलाइन टिभीलाई हेरेर बस्नुहुने दर्शकगणप्रति तपाईँको कस्तो सन्देश रहन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फेमस अनलाइन तथा खुकुरी टेलिभिजन हेरिरहनुभएको सम्पूर्ण मेरा शुभचिन्तक मित्र अथवा दर्शकहरू अथवा जस्तोसुकै प्रतिक्रिया दिए पनि यो सम्पूर्ण मिडिया भ्यू अथवा सम्पूर्ण यो अहिले हामीले लिएको इन्टरभ्यूलाई हेरेर तपाईँहरूले राम्रो अथवा राम्रो लाग्छ भने ताली, नराम्रो लाग्छ भने गाली, अथवा मिडिया भनेकै हामीले कुरा राख्ने हो। त्यसले गर्दाखेरि उहाँहरूको प्रतिक्रियाप्रति म सहज रूपले स्वीकार्न चाहन्छु। र अब तपाईँहरूले पनि मेरो कुराहरू केही कुराहरू चित्त बुझेन भने हजुरहरूले कमेन्ट गरिदिनुहोस् र यो मिडियामा भएको कुराहरूलाई तपाईँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा रहनुभएको साथीहरूलाई विभिन्न माध्यमबाट कसरी हुन्छ, सेयर गरेर हुन्छ या त कसरी हुन्छ, आफ्ना कुराहरू केही कमी कमजोरी भए भने पनि म आम एक्सक्युज माग्दै म सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका आम नेपालीहरूप्रति म एकदम हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। र यति भन्दै मेरा आफ्ना कुराहरू दुई चारवटा मेरो कुराहरू मबाट केही कुराहरू गल्ती भयो भने पनि तपाईँहरूले हेरिरहनु भएको छ भने पनि केही कुराहरू कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हस् दर्शकगण, आज हामीसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ तन्नेरी पुस्ताका नेपाली छोरो, जो उहाँसँग यति धेरै ऊर्जा छ, यति धेरै उहाँको काम गर्ने लगाव शक्ति छ, जुन काम गर्दाखेरि अहिले सायद एउटा नेपाल विकासको लागि एउटा भौतिक काम गर्नुपर्दा पनि सायद एकजना मात्रै नभएर सारा चिनियाहरू उहाँसँग हार्नेछन्। त्यस्तो उहाँसँग जोस जागर र एउटा भौतिक शक्ति उहाँसँग छ। त्यो सम्पूर्ण उहाँको ऊर्जाशील भनाइहरूलाई हामीले मनन गर्दै दर्शकगण सामु हामीले खुकुरी अनलाइन टिभी तथा फेमस अनलाइन टिभीमा ल्याएका छौँ। जस्ताको तस्तै तपाईँले हेरेर मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोस्, कम्प्लिमेन्ट पनि छोड्नुहोस् र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब बढीभन्दा बढी गरिदिनुहोस्। यति भन्दै तपाईँको टेलिभिजन स्क्रिनबाट म तपाईँको कार्यक्रम सञ्चालक विनोद राई पनि बिदा हुन चाहन्छु र क्यामेराम्यानमा दीपकमल चेम्जोङ सरलाई धेरै धेरै धन्यवाद दिँदै पुनः हामी एकजना महानुभाव प्रोडिजी पर्सनलाई, विलक्षण व्यक्तित्वलाई लिएर फेरि चाँडै नै भेट हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाबाई।